खालको रहेछ त
यति भए पनि होइन।
जुन
अन्त
लाग्छ होला। त्यहाँबाट चाहिँ यता नलाग्ने पोखरीबाट यसो पोखरी भवन
पोखरी यहाँ तल रहेछ, पानी चाहिँ रहेछ भन्ने बुझ्यो। पोखरीको यो पोखरी पाइप निकै यहाँ जमेको छ पानीको दृश्य। वरिपरि जङ्गल है। पाइप ल्याएर कहाँदेखि ल्याएर ल्यायो, कसरी सुकेर गयो? झन् छ यो त परी छ, यत्रो ठुलो छ। ल यो पानी चाहिँ यहाँ ठुलो रहेछ पानी। यो पानी चाहिँ यता पोखरीमा लगाउँदा चाहिँ अझै बेस्ट, धेरै राम्रो देखिन्छ। यहाँ ठुलो पानी बग्दैछ यतातिर चाहिँ, यो साइडमा
यही सिमलको बोट मात्रै रहेछ नि।
सबै चिमलको बोट। यो पानी यहीँ तलबाट यसो पर लगाउँदा पनि त्यहाँ मजाले छिर्छ हो, छिर्ने देखिन्छ।
ठुलो ठुलो पाइप ल्याएर लाउँदा पनि भयो।
पाइप ल्याएर, साँच्चै पाइप ल्याएर
हुनै परेन।
यो त त्यसो गर्दा यता पानी झलमल भइहाल्छ नि।
यो चाहिँ आस्तिकहरूको लागि चाहिँ केन्द्रबिन्दु बन्छ है।
बहुत निकालेकै रहेछ यो माटो यता
यो चाहिँ पर हाम्रोमा यतिको हुँदा
माथि छ यो पानी माथि
पानी हाल्नु सक्दा त त्यहाँ छ नि।
जेफालेमा यतिको गर्न सक्यो भने त हुन्छ नि।
यो माटो चाहिँ त्यो भित्रको ल्याएको
हो रहेछ हौ, यो यतामा थुपारेको छ नि त।
देखिन्छ।
ठुलो है जङ्गल त सानो देखिन्छ, ठुलो पो रहेछ त हौ।
कम्पाउन्डै बाटोबाट त यत्रो जस्तो लाग्यो होइन।
अन्त
यो सम्म पुगेको रहेछ हो।